नमस्कार, दैनिक खबरमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म सुमन लिम्बू। विशेष गरेर यो दैनिक खबरमा दिनभरका मुख्य मुख्य खबरहरू सम्प्रेषण गर्ने गर्दछौँ। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। काङ्ग्रेस सभापति शेरबहादुर देउवा पाँचौं पटक प्रधानमन्त्रीमा नियुक्त भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार उनलाई संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्रीमा नियुक्त गरेकी हुन्। राष्ट्रपतिका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीले देउवालाई प्रधानमन्त्री नियुक्त गरिसकिएको र साँझ 6 बजे शपथ ग्रहण कार्यक्रम तय भएको जानकारी दिए। सर्वोच्च अदालतले सोमबार प्रधानमन्त्रीबाट देउवालाई नियुक्त गर्न राष्ट्रपतिका नाममा परमादेश जारी गरेको थियो। साथै प्रतिनिधि सभा पुनर्स्थापना गरी एक साताभित्र संसद अधिवेशन बोलाउन आदेश दिएको थियो। संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्रीका लागि आह्वान भएको 149 सदस्यीय हस्ताक्षरसहित दावी गरेका आधारमा देउवालाई प्रधानमन्त्री नियुक्त र सर्वोच्च अदालतको परमादेश जारी गरेको थियो। मंगलबार 5 बजेभित्र देउवालाई नियुक्त गरिसक्न राष्ट्रपति कार्यालयका नाममा जारी परमादेशमा भनिएको थियो। प्रतिनिधि सभा पुनर्स्थापना र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न सर्वोच्च अदालतबाट भएको परमादेशपछि गृह मन्त्रालयले देशभर उच्च स्तरीय व्यवस्था मिलाउन नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र 77वटै जिल्ला प्रशासन कार्यालयलाई आन्तरिक सर्कुलर गरेको छ। गृह सचिव महेश्वर नेउपानेले सोमबार साँझ सचिव स्तरीय बैठकबाट निर्णय गरेर देशभरका उच्च स्तरीय सतर्कता अपनाउन र त्यसका लागि विशेष सुरक्षा योजना बनाएर लाग्नुपर्ने निर्देशन दिएका हुन्। गृहले यसका लागि प्रशासन र सुरक्षा निकायलाई एकीकृत सुरक्षा योजना लागू गर्न पनि भनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतको जारी गरेको आदेशका कारण सरकारबाट बाहिरिनु परेको बताएका छन्। राष्ट्रका नाममा सिंहदरबारबाट सम्बोधन गर्दै उनले सर्वोच्चको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटनको मुद्दामा सोमबार फैसला गरेको थियो। सर्वोच्च अदालतले प्रधानमन्त्री शेरबहादुर देउवालाई नियुक्त गर्न परमादेश जारी गरेको थियो। संविधानको धारा 76 को उपधारा 5 मा ओली दावी गर्न अयोग्य रहेको पनि परमादेशमा लेखिएको थियो। यसतर्फ उल्लेख गर्दै मंगलबार ओलीले भने, जनताको आदेशले होइन, सर्वोच्चको परमादेशले सरकारबाट बिदा लिँदैछु। मुलुकको सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित हुनु लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण भएको पनि उनले बताएका छन्। विपक्षीय गठबन्धन आबद्ध दलको बैठकमा नेकपा एमालेका वरिष्ठ नेता माधव नेपालले भने सबैसँगको सहकार्यबाट अघि बढ्न काङ्ग्रेस सभापति देउवालाई सुझाएका छन्। उनले बैठकमा संविधान र लोकतन्त्रमाथि खतरा उत्पन्न हुँदा आफू विपक्षी गठबन्धनमा आबद्ध भएको भन्दै अब यो अध्याय सकिएको तथा संविधान र लोकतन्त्र बचेको भन्दै गठबन्धनबाट अलग हुने निर्णय सुनाएका थिए। यो क्रममा नेपालले देउवालाई सरकार गठन गर्दा सबै पक्षलाई मिलाएर सहकार्यबाट अघि बढ्न भनेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सर्वोच्च अदालतको सोमबारको फैसला इतिहासमै एक महत्त्वपूर्ण परिघटनाको रूपमा रहेको बताएका छन्। सर्वोच्च अदालतको फैसलापछि दाहालले अदालतको फैसला नेपाल र नेपाली जनताको हितमा रहेका कारण इतिहासले सम्मान गर्ने बताएका हुन्। जापान सरकारले कोभ्याक्स मार्फत नेपाललाई 16 लाख डोज एन्टिजेनका खोप उपलब्ध गराउने भएको छ। मंगलबार पत्रकार सम्मेलनमा बोल्दै जापानी परराष्ट्र मन्त्री मोतेगी तोसिमित्सुले औपचारिक रूपमा सो घोषणा गरे हुन्। नेपालले उक्त खोप कहिले प्राप्त गर्छ भन्ने विषयमा भने अहिले टुङ्गो लागिसकेको छैन। काठमाडौँ जापानिज दूतावास टोकियोबाट गरिएको घोषणाको स्वागत गर्दै नेपाली जनताको जीवन जोगाउन खोप महत्त्वपूर्ण सहयोग हुने विश्वास व्यक्त गरिएको छ। राजदूत किकुता युताकाले दूतावासले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग समन्वयन गरेर यहाँ जारी खोप कार्यक्रमलाई निरन्तरता दिन सहयोग हुने हिसाबमा खोप प्राप्त गर्न सहयोग गर्ने बताएका छन्। नेपालमा एन्टिजेनका खोपको पहिलो डोज लगाएर दोस्रो डोजको पर्खाइमा बसेकाहरूलाई खोप दिने यो उपयुक्त हुने उनको भनाइ छ। पाँचथरको कुम्मायक गाउँपालिकाले आँखा उपचार केन्द्र स्थापना गर्ने भएको छ। गाउँपालिकाका अध्यक्ष जयबहादुर चेम्जोङको सल्लाहमा नेपाल नेत्र ज्योति सङ्घका आजीवन सदस्य रहेका प्रमुख प्रशासकीय अधिकृत गणेश अधिकारीले सङ्घसँग समन्वयन गरेर आँखा उपचार केन्द्र स्थापनाको गृहकार्य बढाएको हुन्। पाँचथरमा कार्यालय नभएकोले ताप्लेजुङ शाखाका सभापति मुक्तिराज पौडेल र गाउँपालिका अध्यक्ष चेम्जोङ आर्थिक वर्षदेखि सुरु गर्ने गरी असार 16 गते सम्झौता गरेका छन्। डोटी जिल्लाको पूर्वी चौकी गाउँपालिकाले महिनावारी रजस्वला भएको बेला घरमै बस्ने 14 महिलालाई नगद पुरस्कारसहित सम्मान गरेको छ। वर्षभरिमा महिनावारी छाउ हुँदा घरमै बस्ने वडाभरिका 14 महिलालाई सम्मानस्वरूप पुरस्कृत गरिएको गाउँपालिकाले जनाएको छ। महिनावारी भएका बेला छाउ बार्ने परम्परा तोडेको भन्दै उनीहरूलाई नगद पुरस्कार जनही रु 5000 सहित सम्मान गरिएको हो। दैनिक खबर हेर्नुहुने, दैनिक खबरको युट्युब च्यानल मार्फत र हाङ अनलाइन टिभीको पेज मार्फत हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा आजको दैनिक खबर यति नै। म सुमन लिम्बू बिदा लिन चाहन्छु। नमस्कार।